MBDS Nepal presents.
ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་སྐུ། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱེད་ལ་ཕྱག་འཚལ་ལོ། टसिदेले नमस्कार सबैजनालाई। आज फेरि म उपस्थित भएको छु एउटा नयाँ विषय, नयाँ भिडियो लिएर। पक्कै पनि तपाईहरुले अस्तिको भिडियोहरू हेरिसक्नु भएको होला। यदि हेरिसक्नु भएको छ भने एकचोटि अवश्य पनि हेर्नुहोला भन्ने म बिन्ती गर्दै आजको विषयप्रति सुरुवात गर्न चाहन्छु। आजको विषय छ विशेष छुट्टै प्रकारको विषय। आज चाहिँ म तपाईहरुलाई यस्ता व्यक्तिहरूको बारेमा भन्न चाहन्छु कि उहाँहरू तपाईहरुले नाम त थाहा भइसक्नु भएको छ, तर पनि उहाँहरूलाई एक प्रकारको विशेष स्थान दिएको छ, एक प्रकारको पद दिएको छ बौद्ध इतिहासमा। यसबारे म आज तपाईहरुलाई केही कुरा जानकारी गर्न चाहन्छु। बुद्धको वचनहरू सरल रूपमा व्याख्या गर्न सक्षम व्यक्तिहरू जसलाई बौद्ध इतिहासमा उपनाम दिएर सम्मानित गरिएको छ, त्यस्ता व्यक्तिहरूको बारेमा म तपाईहरुलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। त्यसभन्दा पहिले म तपाईहरुलाई बौद्ध नालन्दामा जब आचार्य आर्य नागार्जुन आउनुभयो, त्यसपछि उहाँले त्यहाँ बौद्ध महायान धर्मलाई चाहिँ विशेष जोड दिएर बौद्ध धर्मको चाहिँ विकास क्रममा उहाँले धेरै योगदान दिए। तपाईहरुलाई अस्ति मैले बताइहालेँ। त्यसपछि त्यस नालन्दामा चाहिँ कस्ता कस्ता व्यक्तिहरू आउनुभएका थिए भनेर म छोटकरीमा यहाँ तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छु। आर्य नागार्जुन पछि उहाँका शिष्य आर्यदेव, नागबोधि, त्यसपछि असङ्ग, वसुबन्धु, साथै चन्द्रकीर्ति, धर्मकीर्ति, दिग्नाग, शान्तिदेव, आचार्य शान्तिदेव, आचार्य पद्मसम्भव, त्यसपछि कमलशिला, सन्दरक्षित, श्री शाक्यभद्र, श्री अतिश, यी यस्ता व्यक्तिहरू चाहिँ श्री नालन्दा बौद्ध शिक्षा केन्द्रमा चाहिँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले त्यहाँ अध्ययन गरेर त्यहाँ भएका शिष्यहरूले पनि अध्यापन गर्नुभएका थिए। त्यसकारण यी यस्ता उहाँहरू व्यक्तिहरू चाहिँ ती नालन्दा बौद्ध शिक्षा विहार केन्द्रबाट चाहिँ उहाँहरू बौद्ध धर्मलाई चाहिँ विकास गर्न, बौद्ध धर्मको रक्षा गर्न, बौद्ध धर्मलाई चाहिँ प्रचार प्रसार गरी सर्वप्राणी हितको लागि उहाँहरूले धेरै योगदान दिनुभएका थिए। त्यसपछि म तपाईहरुलाई अघि भने जस्तै यस्ता व्यक्तिहरूको बारेमा म केही छोटकरी बताउन चाहन्छु। संसारका यस्ता व्यक्ति जुन यस्ता व्यक्तिलाई चाहिँ छ रत्न अथवा छ अलङ्कार भनेर उपनाम दिएर चाहिँ सम्मानित गरिएको छ। त्यसपछि दुई श्रेष्ठ महान व्यक्तिहरू भनेर बताएको छ। यी उहाँहरू छ अलङ्कार व्यक्तिहरू, संसारको छ रत्न व्यक्तिहरू र दुई महान व्यक्तिहरू, दुई श्रेष्ठ व्यक्तिहरू को को हुन् त म तपाईहरुलाई यहाँ बताउन चाहन्छु। पहिलो नम्बरमा छ, पहिलो सुरुवातमा छ आचार्य नागार्जुन, त्यसपछि आर्यदेव, त्यसपछि असङ्ग, त्यसपछि वसुबन्धु, त्यसपछि दिग्नाग, त्यसपछि धर्मकीर्ति। यी यस्ता छ महान व्यक्तिहरूलाई चाहिँ संसारको छ रत्न भनेर उपनाम दिएर चाहिँ उहाँहरूलाई सम्मानित गरिएको छ। यसरी हामी बौद्ध इतिहासमा भेट्न पाउँछौँ। त्यसपछि गुणप्रभा र शाक्यप्रभा उहाँ दुईजनालाई चाहिँ संसारको श्रेष्ठ दुई व्यक्ति भनेर चाहिँ चिनिन्छ। त उहाँहरूलाई किन यस्ता उपनाम दियो त अथवा उहाँहरूलाई किन यसरी चिनिन्छ त भन्दाखेरि चाहिँ बुद्धका महान वचनहरू सरल तरिकाले, सजिलो तरिकाले त्यस शताब्दीमा चाहिँ उहाँहरूले व्याख्या गर्नुभएको थियो। सरल तरिकाले जुन विनयजनहरूले बुझ्न सकोस्, सजिलोसँग बुझ्न सकोस् भन्ने चाहिँ उहाँहरूले एकदमै अमूल्य ग्रन्थहरू चाहिँ उहाँहरूले रचना गर्नुभएको थियो। जुन ग्रन्थहरू चाहिँ अहिलेसम्म हामीले भेट्न सकिन्छ, हामीले अध्ययन गर्न पाउँछौँ। नागार्जुन र आर्यदेव उहाँहरूले चाहिँ माध्यमिक शास्त्रहरू रचना गर्नुभएका थिए। असङ्ग र वसुबन्धुले अभिधर्मकोश विषय सम्बन्धी उहाँहरूले शास्त्र रचना गर्नुभएका थिए। दिङ्नाग र जुन धर्मकीर्ति हुनुहुन्छ उहाँ दुईजनाले प्रमाण शास्त्रको बारेमा चाहिँ रचना गर्नुभएको छ। प्रमाण शास्त्रहरू जुन शाक्य प्रभा र गुणप्रभा उहाँ दुईजनाले चाहिँ विनय शास्त्र, विनय सम्बन्धी ग्रन्थ भनौँ शास्त्र उहाँहरूले रचना गर्नुभएको थियो। जुन उहाँहरूले रचना गर्नुभएका छन् ती रचनाहरूले गर्दा चाहिँ अहिलेसम्म बौद्ध महायान धर्म चाहिँ रहेको छ। यसरी उहाँहरूलाई चाहिँ जुन संसारको छ रत्न र दुई महान श्रेष्ठ व्यक्तिहरू भनेर उपनाम दिएर उहाँहरूलाई सम्मानित गरेको छ, एउटा नाम दिएको छ। यसरी हामीले बुझ्नुपर्दछ कि उहाँहरूको कार्य, उहाँहरूको धर्मको लागि एकदमै योगदान दिनुभएका व्यक्तिहरूको लागि एउटा सम्मानित एउटा विषय हो। तसर्थ यदि पक्कै पनि कुनै तपाईँहरूलाई पनि थाहा होला अथवा कुनैलाई थाहा छैन होला, यदि अहिले मैले यो छोटो विषयप्रति चाहिँ छोटो भिडियो यहाँ प्रस्तुत गरेको छु। पक्कै पनि यसले तपाईँहरूलाई अलिकति भए पनि फाइदा अवश्य नै पुग्नेछ भन्ने आशा गर्दछु। यसरी उहाँहरू छ महान व्यक्तिहरू, दुई महान व्यक्तिहरू। त्यसपछि नालन्दामा कति व्यक्तिहरू, कस्ता व्यक्तिहरू क्रमबद्ध रूपमा आउनुभएका थिए भन्ने कुरा यहाँ नामसहित म तपाईँहरूलाई प्रस्तुत गरेँ। यसरी नालन्दामा चाहिँ जति पनि महान आचार्यहरू आउनुभएका थिए, तन्त्र सम्बन्धी, सूत्र सम्बन्धी र विभिन्न शास्त्र सम्बन्धी चाहिँ एकदमै धुरन्धर व्यक्तिहरू हुनुहुन्थ्यो, एकदमै यस्ता हस्तीहरू हुनुहुन्थ्यो। त्यसबाहेक कैयौँ असङ्ख्य आचार्यहरू, योगीहरू, आचार्यहरू, महासिद्धहरू आउनुभएर चाहिँ बौद्ध धर्मको चाहिँ रक्षा र बौद्ध धर्मलाई चाहिँ अघि बढाएका थिए। उहाँहरूको धेरै ठुलो हात रहेको छ। त्यसरी उहाँहरूलाई हामीले जहिले पनि स्तुति गर्ने बेलामा चाहिँ अथवा प्रार्थना गर्ने बेलामा चाहिँ, मलम गर्ने बेलामा चाहिँ उहाँहरूलाई पनि हामीले सम्झिनु पर्दछ। किनभने उहाँहरू हाम्रो लागि अहिले यो शताब्दीसम्म बौद्ध धर्म रहिरहनको लागि उहाँहरूले चाहिँ धेरै नै हाम्रो लागि कृपावान हुनुहुन्छ, कृपा गरिदिनु भएको छ। त्यसकारण उहाँहरूको लागि हाम्रो लागि चाहिँ कृपावान हुनुहुन्छ। यति भन्दै आजको चाहिँ विषय यहीँ टुङ्ग्याउँछु। अर्को भिडियो लिएर पक्कै पनि अवश्य म अर्को भिडियोमा भेट हुने नै छु। हस् त आजलाई यति गरौँ। लसो थुचिछे।